असोज 12 गतेको राशिफल लिएर उपस्थित भएको छु। नमस्कार, म ज्योतिषी छवि भण्डारी। आज आश्विन शुक्ला षष्ठी तिथि आइतबार रहेको छ। सुरु गरौँ आजको राशिफल। मेष राशि हुनेहरूको लागि आजको दिन आत्मबल र साहस बढाउने खालको देखिएको छ। घर परिवारमा केही निर्णयहरू लिनुपर्ने देखिएको छ। आर्थिक क्षेत्रमा सहजता आवश्यक देखिएको छ र विशेष गरी खर्चमा नियन्त्रण राख्नु राम्रो हुनेछ। हजुरहरूलाई आज आध्यात्मतर्फ पनि मन आकर्षण हुनेछ। हजुरहरूको आज पूजापाठमा मन लाग्नेछ। त्यसै गरेर आजको दिन हजुरहरूले हनुमानजीको आराधना गर्नाले लाभदायी हुनेछ। वृष राशि हुनेहरूको लागि आज नजिकका साथीभाइहरूसँग विचारमा लाभ मिल्ने समय देखिएको छ। हजुरहरू तर बाणीमा सहज रहनु जरुरी छ, नत्र नजिककै मान्छेसँग वाद विवाद हुने सम्भावना पनि रहन्छ। त्यसै गरेर प्रेम जीवनमा गहिरो छलफल वा भावनात्मक कुरा हुन सक्छ। आज हजुरहरूले लक्ष्मी माताको स्तुति गर्नु हजुरहरूको लागि शुभ रहनेछ। मिथुन राशि हुनेहरूको लागि आज कार्यक्षेत्रमा प्रतिस्पर्धा बढ्ने देखिएको छ। हजुरहरूले आत्मबलमा विश्वास गरेर अघि बढेमा सफलता पाउने सम्भावना देखिएको छ। स्वास्थ्यमा सामान्य समस्याहरू देखिन सक्छ। विशेष गरी हजुरहरूको पेट वा पाचनसँग सम्बन्धित समस्याहरू आउन सक्ने देखिएको छ। हजुरहरूले आज आफ्नो जिम्मेवारीलाई ढिला नगर्नु बुद्धिमानी हुनेछ। हजुरहरूले आज भगवान विष्णुको नमस्मरण गर्नु हजुरहरूको लागि लाभदायी रहनेछ। त्यसै गरेर कर्कट राशि हुनेहरूको लागि आज सृजनात्मकता, कला साहित्यमा रुचि बढ्ने देखिएको छ। हजुरहरूको प्रेम जीवनमा खुसी ल्याउने समाचार सुन्न सक्नुहुन्छ। त्यसै गरेर सन्तान पक्षमा केही सन्तोषजनक समाचार आउने सम्भावना पनि देखिएको छ। हजुरहरूले आज केही शिक्षाको क्षेत्रमा पनि प्रगति पाउनुहुनेछ। हजुरहरूले आज माता पार्वती र शिवजीको पूजा गर्नु हजुरहरूको लागि शुभ हुनेछ। त्यसै गरेर सिंह राशि हुनेहरूको लागि घरायसी जीवनमा केही उतार चढावहरू आउन सक्ने देखिएको छ। हजुरहरूको आज परिवारभित्र निर्णय गर्दा संयमता अपनाउनु हजुरहरूको लागि उत्तम हुनेछ। जमिन वा सम्पत्ति सम्बन्धी विषयमा छलफल हुने देखिएको छ। हजुरहरूको आत्मविश्वासलाई कायम राखेमा हजुरहरूले कुनै पनि चुनौती पार गर्न सक्नुहुनेछ। हजुरहरूले आज सूर्यदेवको अर्घ दिनु हजुरहरूको लागि लाभदायी हुनेछ। कन्या राशि हुनेहरूको लागि आज आफन्त वा छिमेकीसँग भेटघाट वा संवाद हुने दिन देखिएको छ। हजुरहरूको आज नयाँ ज्ञान प्राप्त गर्ने अवसर पनि मिल्नेछ। हजुरहरूलाई आज छोटो यात्राको योग पनि बनेको छ। विशेष गरेर भाइ बहिनी वा नजिकका साथीभाइहरूसँगबाट सहयोग पाइने पनि देखिएको छ। हजुरहरूले आज दुर्गा माताको नमस्मरण गर्नु हजुरहरूको लागि लाभदायी हुनेछ। तुला राशि हुनेहरूको लागि आज धन सम्बन्धी काममा ध्यान दिनुपर्ने समय देखिएको छ। खर्च बढ्ने सम्भावना छ, तर लगानीका अवसरहरू पनि देखिन्छन्। आत्ममूल्य बढाउने काममा हजुरहरूले ध्यान दिनु उपयुक्त हुनेछ। आत्मविश्वास बढाउँदा अवसरहरूमा लाभ पाउन सकिन्छ। त्यसै गरेर हजुरहरूले आज लक्ष्मीनारायणको पूजा गर्नु हजुरहरूको लागि लाभदायी देखिएको छ। वृश्चिक राशि हुनेहरूको लागि आज आत्मबल उच्च हुने दिन देखिएको छ। महत्वाकांक्षी योजनाहरूलाई अगाडि बढाउन सकिन्छ। व्यक्तित्वमा आकर्षण बढ्ने देखिएको छ। त्यसै गरेर नेतृत्व गुण प्रकट हुने पनि देखिएको छ। तर अहङ्कारलाई नियन्त्रणमा राख्नु हजुरहरूको लागि आज राम्रो हुनेछ। त्यसै गरेर प्रेम जीवनमा आत्मीयता बढ्ने पनि समय देखिएको छ। हजुरहरूले आज भगवान शिवको अभिषेक गर्नु अत्यन्त शुभ रहनेछ। धनुराशि हुनेहरूको लागि आज मनमा केही द्वन्द्व र चिन्ता बढ्न सक्ने दिन देखिएको छ। पुराना कुराहरू सम्झिँदा भावुक बन्न सकिन्छ। त्यसै गरेर हजुरहरूले आज आध्यात्म र ध्यानमा समय बिताउँदा हजुरहरूको मन शान्त रहनेछ। गोप्य योजनाहरूलाई अझै सार्वजनिक नगर्नु बुद्धिमानी हुनेछ। हजुरहरूले आज भगवान विष्णुको नाम जप गर्नु हजुरहरूको लागि शुभ हुनेछ। मकर राशि हुनेहरूको लागि आज सामाजिक वृत्त र मित्रतर्फबाट सहयोग पाउने समय देखिएको छ। योजनाहरू सफल बनाउन नजिकका मान्छेहरूले साथ दिने पनि देखिएको छ। भविष्यका लागि महत्त्वपूर्ण योजनाहरू बनाउन सकिने दिन देखिएको छ। सामूहिक काममा संलग्न हुँदा हजुरहरूलाई आज लाभ मिल्नेछ। त्यसै गरेर आज हजुरहरूले शनिदेवको पूजा गर्नु हजुरहरूको लागि लाभदायी हुनेछ। कुम्भ राशि हुनेहरूको लागि आज कार्यक्षेत्रमा सफलता मिल्ने दिन देखिएको छ। उच्च पद वा वरिष्ठ व्यक्तिहरूसँगबाट सहयोग पाइने पनि सम्भावना देखिन्छ। त्यसै गरेर जिम्मेवारी बढे पनि हजुरहरूले आत्मविश्वासले लक्ष्य पुरा गर्न सक्नुहुनेछ। समाजमा मान प्रतिष्ठा बढ्ने समय देखिएको छ। हजुरहरूले आज भगवान शिव पार्वतीको पूजा गर्नु हजुरहरूको लागि उत्तम हुनेछ। त्यसै गरेर मीन राशि हुनेहरूको लागि आज हजुरहरूले विद्याको क्षेत्रमा सफलता पाउने देखिएको छ। हजुरहरूले आज आध्यात्मिक अध्ययनमा मन जाने देखिएको छ। हजुरहरूलाई आज नयाँ कुरा सिक्न पाउने अवसर मिल्नेछ। त्यसै गरेर हजुरहरूलाई यात्राको योग पनि देखिएको छ, जसले विदेशी वा टाढाका व्यक्तिहरूबाट लाभ पाउने पनि सम्भावना देखिएको छ। हजुरहरूले आज भगवान विष्णुको नाम स्मरण गर्नु हजुरहरूको लागि फलदायी हुनेछ। जीवनका प्रत्येक क्षणलाई विश्वास र श्रद्धाले आलोकित पारौँ, तब सफलता र शान्ति दुवैले साथ दिनेछन्। हजुरहरूको दिन कस्तो बितिरहेको छ कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। हजुरहरूको दिन शुभ रहोस्। जय श्री राम, जय श्री कृष्ण।